अनि म चाहिँ आइरहेको छु। यो जग्गा चाहिँ कहाँनिर भन्दाखेरि मैले यो जग्गा तपाईँहरूले देखिरहनु भएको होला सायद। यो जग्गा चाहिँ तपाईँको कहाँनिर भन्दाखेरि दरमदिन तल बतासे डाँडा भन्छ है। जब अब काम पर्छ त्यति बेला चाहिँ दिन्छ माटोहरू। यो चाहिँ दरमदिन है। धुप्पीहरू देख्न सक्नुहुन्छ तपाईँले। यो तपाईँको यहाँ पनि अब के गाड्दो रहेछ, सायद जियोको पाइप होला। म चाहिँ दरमदिन जाँदैछु। अनि सानो सामान छ है, एउटा सानो सामान रिसिभ गर्नुपर्ने छ दोकानबाट। फाइनली यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि अहिले कन्स्ट्रक्सन हुँदैछ यो नालीको है। तपाईँले देख्नु सक्नुहुँदैछ यहाँनिर कन्स्ट्रक्सन हुँदैछ नालीको लागि। त्यहाँ किन भन्दाखेरि यहाँ चाहिँ के भन्दाखेरि पहिला माथि चाहिँ त्यो उँधो जाने खोल्सामा थियो, त्यहाँनिर पानी बग्दाखेरि चाहिँ पहिरोहरू डेन्जर भयो क्या। त्यसैले गर्दा दरमदिनको पानीहरू चाहिँ यतै ल्याउने भएको छ अहिले। यो चाहिँ दरमदिनको पानीहरू चाहिँ डल्लै यताबाट ल्याएर अनि यो चाहिँ तल र्याङ्ग्याङ खोलामा हाल्नेवाला छ है। किन भन्दा यहाँ चाहिँ अहिले वान वे मात्रै छ, उकालो जाने मात्रै छ है। अनि उँधोबाट आउनुको लागि चाहिँ माथि तपाईँको लोवर रुम्बुक हुँदै यता तपाईँको मुनुङ हुँदै घुम्नुपर्छ है। बाटो पनि के हो नि के, बाटो पनि खराब भएछ यहाँनिर त। फेरि यहाँनिर एउटा गाडी झन्डै भन्दा पनि झन्डै एउटा टाटा लोड गाडी एक्सिडेन्ट भएको है। फाइनली पुग्नु आँटेँ म भन्दा पनि छ टाइम चाहिँ हो। फाइनली मेरो चाहिँ बाइक छ कि, अनि बाइकमा चाहिँ कस्तो हुन्छ अब स्कुटी कुदाइ अलिक मतलब स्कुटीको अब भन्दा पनि बाइक र स्कुटीमा अलिकति फरकै छ। किन बाइकमा चाहिँ अलिक गियर हुन्छ र अलिक मजाले चापेर कुदिन्छ होइन। अब स्कुटीमा त त्यही हो गियर हुनु। यो तपाईँले देख्नुहुँदैछ नि यो पहिरो, यो चाहिँ यस्तो डरलाग्दो पहिरो गएको छ भने आमामा हेर्नु सक्नुहुन्छ है तपाईँहरूले, यस्तो डरलाग्दो पहिरो। यो चाहिँ तपाईँको त्यो माथिबाट पानी यहाँनिर एउटा वेटिङ सेटहरू दामी दामी थियो होइन। अब त्यहाँको सबै सोमबारेदेखि लिएर दरमदिनकोदेखि लिएर पानी चाहिँ अब यस्तो डरलाग्दो आउँथ्यो। अब पहिला यहाँनिर हुन्छ जग्गा थियो, यहाँ पहिला यहाँ तलबाट रोड थियो होइन, अनि माथिको पानीले चाहिँ सबै बिगारेको, दामी थियो यहाँ चाहिँ पुरानो रोड। अझै यसको अलिक अलिक तलबाट पनि थियो होला सायद है। अनि यो चाहिँ पहिलाको रोड थियो, यस्तो दामी थियो पहिलाको। यो चाहिँ तपाईँको दरमदिन ए माथि सोमबारे दरमदिनको पानीले चाहिँ यहाँनिर बिगाऱ्यो। यहाँ चाहिँ वर्षै पछि पहिरो गइरहन्छ है। यो पालि चाहिँ अब यहाँनिर के हुन्छ तपाईँले यो ड्रेनहरू खनेको छ, मतलब यो नालीहरू खनेको छ है ठुल्ठुलो, सायद यो पालि थामिन्छ होला भन्ने धेरै आशा छ। त्यो नालीको पानी चाहिँ पहिला यहाँनिर पठाउँथ्यो कि, यहाँनिर डेन्जर पहिरो गएको के भन्छ तपाईँको माथि दरमदिनको पानी, माथि सोमबारेको पानीहरू चाहिँ प्रायः जस्तो त्यो रेनी सिजनमा चाहिँ यो चौबाईलाई देखायो नि, त्यहाँनिर चाहिँ पहिरो गएको है। यहाँनिर धेरै पहिरोहरू गएको, यो बाटोहरू पनि निकै चेन्ज भयो भनौँ न। अनि पहिला उताबाट थियो, ओ मङ्की बाँदर रहेछ हौ त्यहाँनिर। यता एक घन्टाभन्दा पनि बेसी चलाइसक्यो मैले, त्यो सेटिङै मिलाउनु सकिनँ हौ। त्यो अन अफको हुन्छ, मैले अलिकति अब ल्याएर त्यो अस्ति त सबै यसो जब अब काम पर्छ त्यति बेला चाहिँ दिन्छ माटोहरू। यो चाहिँ दरमदिन है, धुप्पीहरू देख्न सक्नुहुन्छ तपाईँले। यो तपाईँको यहाँ पनि अब के गाड्दो रहेछ, सायद जियोको पाइप होला। बाइकमा भन्छ दामी हुन्छ नि तपाईँको के भन्छ भ्लग बनाउनु के बाइक त मेरो अलिकति बाइक पनि बिग्रिरहेको छ क्या अहिले। अनि यो चाहिँ अङ्कलले पठाउनु भएको, अनि स्कुटीको पनि निकालेको नि हल्का भिडियो। मेरो अलिकति सेटिङ बिग्रिरहेको छ, के भयो छ।
त्यो भिडियोको क्वालिटीहरू हुन्छ नि, त्यो अलिकति के भएको छ, अलिकति बिग्रिरहेको छ क्या, त्यस्तो छ। अब मिलाउँछु भरे, अब के गरेर हुन्छ है, अब युट्युब सिट्युब हेरेर त्यसबाट अब सेटिङहरू मिलाउनु पर्छ होला सायद। म यति बेला आएर पनि फर्किसक्ने, अलिक त्यही हो समस्या समस्या। रेकर्डिङ चाहिँ हुँदैछ है, भरे हेर्नुहोस् है भिडियोको क्वालिटी कस्तो हुन्छ। दोकान चाहिँ यहाँनिर अप्ठ्यारो अप्ठ्यारो रहेछ जग्गा। यस्तो चाहिँ रोडा भेट्यो भने चाहिँ फेरि स्कुटी चाहिँ पिर्लिकै नि वान मिस्टेक गेम ओभर, बेसी ब्रेक पनि गर्नु हुँदैन खास चाहिँ। पछाडि चाहिँ भर्सक अगाडिको भन्दा चाहिँ। हेलो सबैजनालाई गुड इभिनिङ। बेलुकाको समय अनि म चाहिँ कहाँ आइरहेको छु भन्दाखेरि तपाईँको यो चाहिँ फिलहाल तपाईँहरू पनि कतिजना आइरहनु भएको होला है सायद। यो चाहिँ तपाईँको यो जग्गा चाहिँ लोकेसन कहाँनिर पर्छ भन्दाखेरि चाहिँ यो जग्गा चाहिँ कहाँनिर पर्छ भन्दाखेरि द्रमदिन तल बतासे डाँडा पर्छ है। फाइनली म चाहिँ यहाँनिर आइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ चौतारा है। अनि तपाईँको यहाँ चाहिँ बर्डर पिपल भन्छ है। अनि फाइनली यहाँनिर निकै चेन्ज भएको रहेछ है। अनि म चाहिँ यहाँनिर तपाईँको खोला देखाउँदैछु, यहाँनिर एकदम ओभर दामी छ। हेर्नुहोस् ल, तल तल जाँदैछु, हेर्नुहोस् त यो तल ओभर दामी देख्दैछ है। तपाईँको यो द्रम यता यो खोलादेखि उता चाहिँ वेस्ट बेङ्गल, यता चाहिँ तपाईँको सिक्किम है। अनि तपाईँले यो जग्गा साइड पनि तपाईँहरूले पिकनिक खान सक्नुहुन्छ है। अनि यो जग्गाको नाम चाहिँ तल नामै आएन, यो जग्गाको नाम छ एउटा जग्गा, प्रायः जस्तो त्यहाँनिर चाहिँ पिकनिक खानुहुन्छ है। यस्तो छ जग्गा, आउनु सक्नुहुन्छ है तपाईँहरू, मजाको छ बेलुकाको समय टक्क। यहाँनिर कतिजना सायद यहाँनिर तपाईँहरू आउनु पनि भएको होला है। अनि यहाँनिर यसो है कतिजना आउनु भएको छैन होला है, आउनुहोस् हेर्नुहोस् है, नजारा एकदम दामी देख्छ है। अनि एकदम पिपलहरू हेर्नु न माथि कस्तो दामी छ, टक्कै चौतारा छ, यसो पानी पऱ्यो भने पनि ओत लाग्ने। द्रमदिन किन आएको भन्दाखेरि चाहिँ म चाहिँ नि त्यो मेरो एउटा सानो सामानहरू रिसिभ गर्नुपर्ने थियो है, त्यो ल्याउनु आएको। अब बेलुका पनि भयो, सायद म फर्किन्छु होला। टक्कै स्कुटी यहाँ छ, अनि मैले स्कुटी चाहिँ चलाएँ, किनभने सामान हुन्छ नि त, अनि बाइकमा चाहिँ अप्ठ्यारो हुन्छ क्या सामान ल्याउनु, स्कुटीमा चाहिँ प्रायः जस्तो सामानहरू सजिलो हुन्छ ल्याउनु है, किनभने बाइकमा चाहिँ हुँदैन। अनि मेरो सामान यहाँनिर छ है, अनि स्कुटीमा चाहिँ सजिलो हुन्छ, बाइकमा चाहिँ अब अप्ठ्यारो बाँध्नु सार्नुपर्छ है।